हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को my English book, जहाँ चाहिँ हामी आजबाट पढ्नेछौँ युनिट 6। युनिट 6 को हाम्रो रहेको छ मेन टपिक भनेको my belongings हुनेछ। हामी माई बिलोङ्गिङ्समा चाहिँ युनिट 6 मा चाहिँ धेरै लेसनहरू छ, 3-4 वटा लेसनहरू छ, त्योहरू हामी पढ्नेछौँ। अब हामी आजको डेट लेखौँ है त। आजको डेट रहेको छ 7 अगस्त 2021। तपाईहरुले पनि पेन्सिलले आफ्नो कपीमा अथवा आफ्नो बुकमा चाहिँ आजको डेट लेख्न नभुल्नुहोला। र लेसन रहेको छ 89। लेसन 89 मा हामी पढ्नेछौँ इन the bag. हेर्नुहोस् त, इन the bag भनेको ब्यागभित्र। इन भनेको के हुन्छ त? भित्र। कुनै पनि कुरा भित्र भन्नु पर्यो, जस्तै पानी भन्नु पर्यो, water is in the glass, water is inside the glass, पानी चाहिँ ग्लासभित्र छ। I am in my room, म आफ्नो रुमभित्र छु। They are in their house, उनीहरू आफ्नो घरभित्र छन्, हैन। Cat is inside the cupboard, cat is in the cupboard, बिरालो चाहिँ कबर्डभित्र छ। Cupboard is in the room भनेको चाहिँ दराज चाहिँ कोठाभित्र छ। The bed is in the room भनेको चाहिँ खाट चाहिँ, बेड चाहिँ कहाँ छ त? कोठाभित्र छ भनेर भनेको। कुनै पनि कुरा भित्र भनेर भन्नु पर्यो भने हामीलाई चाहिँ के हुन्छ त? इन लगाउने गर्दछौँ। ध्यान दिएर सुन्नु होला, इन लगाउने गर्दछौँ। हामीले अन अगाडिको भिडियोमा पढिसकेका छौँ, इन अहिले पढ्दैछौँ। इन the bag भनेको चाहिँ आफ्नो ब्यागभित्र के के छ त्यो कुराहरू। Okay, this is look and read भनेको छ, हेर्नुहोस् है ध्यान दिएर। This is Sagun's room, यो चाहिँ सगुन्सको चाहिँ यानि कि सगुनको, सगुन भन्ने एउटा नानीको चाहिँ केटीको चाहिँ रुम हो। There are many things in her room, उसको रुममा चाहिँ धेरै सामानहरू छन्। हेर्नुहोस् त ल, के छ त अब रुमभित्र, हेर्नुहोस् त। The book is in the bag, किताब कहाँ छ? ब्यागभित्र छ। The book is in the bag, ब्यागभित्र किताब छ। The cat is in the cupboard, बिरालो कहाँ छ त? कबर्डभित्र छ। The banana are in the basket, banana कहाँ छ? केराहरू बास्केटभित्र छ नि त, होइन? भित्र छ नि त, त्यही भएर हामीले इन लगायो। The bananas are in the basket, banana यानि कि केराहरू चाहिँ बास्केटभित्र छ भनेर भनेको छ। अब यहाँनिर हामीले अरू पनि कुराहरू एड गर्न सक्छौँ, होइन? The bed is in the room भन्न सक्छौँ, होइन त? The table is in the room भन्न सक्छौँ। इन the room भनेको रुमभित्र। ओके, ल तपाईँहरूले पनि यसरी प्र्याक्टिस गर्नुहोला। अर्को यहाँनिर रहेको छ वेयर are they भनेको छ। Where are they? In the circle. हेर्नुहोस् त, मुसा कहाँ छ? भित्र छ नि, होइन त? गोलो भित्र छ। के भित्र छ त यहाँनिर? The rat is in the circle भनेर भन्न सक्नुहुन्छ। In the bucket, where are they भनेको छ, इन the bucket भनेको छ। The ball is in the bucket, के लेख्नु पर्यो त हामीलाई? The ball is in the bucket. The rat अथवा the mouse is in the circle. Okay, अब हामीले हेर्न सक्छौँ the parrot is in the cage भनेको the parrot is in the cage भनेको पिँजडाभित्र प्यारोट छ, सुगा छ। The cow is, okay, the cow is in the cow shed. Cow भनेको चाहिँ गाई चाहिँ उसको गोठमा छ, गाईको गोठमा, गोठभित्र भनेर भनेको कुनै पनि कुरा भित्र भनेर भन्न गर्दा हामीले इन लगाउने गर्दछौँ। गाई चाहिँ गाईको गोठमा छ, फुटबल कहाँ छ? बास्केटभित्र छ, मुसा कहाँ छ? सर्कलभित्र छ, सुगा कहाँ छ? पिँजडाभित्र छ। यो पनि हामीले हेऱ्यौँ र पढ्यौँ पनि, को कहाँ छ भन्ने कुरा पनि हामीले जान्यौँ। अब अहिले तपाईँहरू कहाँ बस्दै हुनुहुन्छ? आफ्नो रुममा बसेर पढ्दै हुनुहुन्छ भनेदेखि I am in my room भनेर भन्न सक्नुहुन्छ तपाईँहरूले, किनभने तपाईँ रुमको भित्र हुनुहुन्छ नि त, होइन? त्यही भएर। अब हेरौँ है त, यहाँनिर रिड एन्ड राइट भनेको छ the ball. बल भनेको त भगुन्डो भइहाल्यो। फोटोमा हेर्न सक्नुहुन्छ एउटा सानो कबर्ड छ, रुमभित्र कबर्ड छ, कबर्डभित्र बल छ। हेर्नुहोस् नि ध्यान दिएर। Rita has a ball, रिताको बल छ यानि कि भकुन्डो छ। The ball has two colours, बलको चाहिँ दुईटा रङ छ। The ball is in the box, the ball is in the box, बल कहाँ छ? यो बक्साभित्र छ। The box is in the cupboard, यो बक्स कहाँ छ त? कबर्डभित्र छ। The cupboard is in the room, cupboard कहाँ छ? रुमभित्र छ। फर्स्टमा हामी हेरौँ बललाई। बल चाहिँ बक्साभित्र छ जुन दुई कलरको छ। त्यसपछि फेरि बक्सा चाहिँ कबर्ड यानि कि दराजभित्र छ। दराज कहाँ छ त? रुमभित्र छ भनेर भनेको छ। हामीलाई इङ्ग्लिसमा भनेको छ इन भनेको छ। इन भनेको चाहिँ हामीलाई कुनै पनि कुरा भित्र छ भन्नु पर्यो भनेदेखि हामीले इनको प्रयोग गर्ने गर्दछौँ। अब यसलाई फेरि रिपिट गरौँ है त। Rita has a ball.
रितासँग बल छ, भगुन्डो छ। 2 नम्बरमा छ she has two colors, sorry, the ball has two colors, the ball has two colors. The ball is in the box. बल कहाँ छ? बक्साभित्र छ। The box is dot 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 the cupboard भनेको छ। The box is in the cupboard. In भनेको चाहिँ के त? भित्र। कबर्ड भित्र चाहिँ बक्स छ। बल चाहिँ कहाँ छ? बक्साभित्र छ, होइन? बक्स कहाँ छ? कबर्डभित्र छ। फेरि कबर्ड कहाँ छ? दराज त, दराज भनेको कबर्ड हो, कोठाभित्र छ। यसरी बुझ्नुभयो। लुक एन्ड मेक वर्ड्स भनेको छ। हेर्नुहोस् त ध्यान दिएर, यो चाहिँ अलिकति डिसअर्डर टाइपले राखिएको छ। हामीलाई एक्जाममा पनि सोध्छ यिनीहरू, होइन? अलिकति नमिलाएर राखेको छ, तर चित्र चाहिँ दिएको छ है हामीलाई। तर यसलाई मिलाएर लेख्न पर्यो। हेर्नुहोस् त, यो घरको माथिको छानालाई के भन्ने गर्छ? ROOF, roof भन्ने गर्छ। यो चाहिँ अर्को के छ हेर्नुहोस् त, BRUSH, brush, दाँत माझेकोलाई ब्रस, टुथ। अब अर्को रहेको छ खेलिरहेकोलाई के भन्छ हामीले? प्ले भन्ने गर्छौँ। यो नमिलाएर राखेको वर्डलाई चाहिँ हामीले मिलाएर बनायौँ चित्रको आधारमा। ओके, अब यहाँनिर हामीलाई सेन्टेन्स बनाउनु भनेको छ, राइट सेन्टेन्सेस भनेको छ। 1 नम्बरमा छ रुफ, 2 नम्बरमा छ ब्रस, 3 नम्बरमा छ प्ले। अब रुफको हामी हेरौँ त, रुफ के छ त? The roof is in orange color, orange color भनेर लेख्न सक्नुहुन्छ। रुफको कलर चाहिँ के छ त? ओरेन्ज, यानि कि सुन्तला रङको छ भनेर भन्नुभयो भने मैले तपाईँहरूलाई। अब ब्रस भनेको छ है, सी यसरी पनि भन्न सक्छु, the brush is in her mouth, the brush is in her mouth. Brush कहाँ छ? उसको मुखभित्र छ। प्ले भनेको छ children are playing in room. बच्चाहरू चाहिँ रुमभित्र खेलिरहेका छन्। Children are playing in room. Okay, तपाईँहरूले पनि यसरी नै सेन्टेन्स बनाउनु होला। रुफको पनि फेरि बनाउन सक्नुहुन्छ, ब्रसको पनि बनाउन सक्नुहुन्छ, प्लेको पनि फेरि पनि बनाउन सक्नुहुन्छ। अब हामीले आजको भिडियोमा के के पढ्यौँ त? हामीले चाहिँ कुनै पनि कुरा भित्र छ भनेर भन्नु पऱ्यो भने हामीले के भन्ने गर्छौँ? इनको प्रयोग गर्ने गर्दछौँ भनेर हामीले पढ्यौँ। यो भनेको हाम्रो प्रिपोजिसन हो, होइन? हामीले अगाडिको भिडियोमा अनको पढेको थियौँ, आजको भिडियोमा हामीले इनको पढ्यौँ। र हामीले आफ्नो घरभित्र चाहिँ के के कुराहरू छ, तपाईँहरूको आफ्नो रुममा हेर्नुहोस् के के कुरा छ, होइन? त्यो रुममा भएको कुराहरूलाई सबैले तपाईँहरूले इन राखेर चाहिँ वर्ड, यानि कि सरी वर्ड नभनौँ, सेन्टेन्स बनाउन सिक्नु होला। ओके, तपाईँको रुममा हुनसक्छ टेबल होला, चेयर होला, बेड होला, पक्कै पनि कबर्ड होला, होइन त? फ्यान पनि होला गर्मी छ भनेदेखि, होइन? त्यसपछि बुक्सहरू होला। बुक्स अब के भित्र छ त? ब्यागभित्र बुक्सहरू होला। त्योहरू सबै तपाईँहरूले भन्नु पर्यो। जस्तै तपाईँहरूले अब के भन्नु पर्यो त यहाँको जस्तै बुक भन्नु पर्यो भनेदेखि के भन्नु पर्यो त? The book is in the bag भन्न सक्नुहुन्छ। The cat is in the cupboard भनेको जसरी the bed is in the room भन्न सक्नुहुन्छ। तपाईँहरूको रुमभित्र चाहिँ बेड छ। The table is in the room भन्न सक्नुहुन्छ। The mat is in the room भन्न सक्नुहुन्छ। The cupboard is in the room भन्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले पनि सेन्टेन्स बनाउने कोसिस गर्नुहोला। एक्जाम्पलको लागि तपाईँलाई एज अ मैले प्र्याक्टिसको लागि भनिदिएँ, 10वटा सेन्टेन्स बनाएर चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है एक दिनमा। Okay, thank you so much भाइ बहिनीहरू। घरमा बसेर प्र्याक्टिस गर्नुहोला, राम्रोसँग पढ्नुहोला। हामीले जति धेरै इङ्ग्लिसमा प्र्याक्टिस गर्छौँ, सेन्टेन्सहरू मैले बनाएको जसरी नै बनाउनुपर्छ भन्ने छैन, सबैको डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ, होइन? तपाईँहरूले आफ्नो तरिकाले बनाउनु होला। Okay, bye bye, take care every.